प्यारे दर्शकवृन्द, के हजुरहरूको घरमा नित्य अशान्ति भइरहेको छ या जति मेहनत गर्दा पनि मेहनत अनुसारको फल प्राप्त गर्न सक्नु भएको छैन कि हैन? जति नै गर्दा पनि आफ्नो कार्य दिन प्रतिदिन कमजोर भइरहेको छ। यदि यस्तो छ भनेदेखि हामीले भगवानलाई अत्यन्तै प्रिय लाग्ने यी केही एउटा वस्तु घरमा राख्न छुटाएका छौँ र त्यो वस्तुलाई हजुरले अवश्य पनि घरमा राख्नुहोला। त्यो चिज के चिज हो भन्ने विषयमा म आजको यसै भिडियो मार्फत हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला र भगवान भोले बाबाको नाममा भिडियोलाई एक लाइक अवश्य पनि गर्न नभुल्नुहोला। साँच्चै नै दर्शकवृन्द, हजुरहरूको घरमा अशान्ति भइरहेको छ, जति कार्य गर्दा पनि पूर्ण फल प्राप्त भइरहेको छैन भनेदेखि यो भिडियो हजुरको लागि विशेष रहनेछ। के हुन् ती चिजहरू भन्ने जानकारी लिनुभन्दा पूर्व यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा हर हर महादेव भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। के हामीले जति गर्दा पनि जस्तै काम पुरा भइरहेको छैन भनेदेखि यदि हजुरले कुनै एक यी चिजहरू म यहाँ केही बताउँछु हजुरहरूलाई, तीमध्ये कुनै एउटा मात्रै पनि हजुरले राख्नुभयो भने पनि हजुरलाई अत्यन्तै राम्रो फल प्राप्त हुनेछ। के हुन् त ती चिज भनेदेखि पहिलो नम्बरमा रहेको छ रुद्राक्ष। पहिलो नम्बरमा रहेको छ रुद्राक्ष हो। रुद्राक्ष भनेको शिव पुराण आदिमा पनि वर्णन गरिएको छ। भगवान शिवजीले संसारको कल्याणका निमित्त धेरै लामो समयसम्म तपस्या गर्नुभएको थियो, ध्यानमा रहनुभएको थियो र आँखा खोल्दाखेरि भगवान भोले बाबाको नेत्रबाट अश्रुको धारा बगेको थियो है, आँसुका थोपाहरू बगेका थिए र तिनै थोपाबाट रुद्राक्ष उत्पन्न भएको भनेर मान्यता पनि रहेको छ। र रुद्राक्षलाई साक्षात् शिवकै स्वरूप मानिन्छ। यसले घरमा नकारात्मक ऊर्जाहरूलाई भनौँ ऊर्जाहरूलाई समेत सम्पूर्ण प्रकारले चाहिँ नाश गरिदिन्छ। नकारात्मक ऊर्जाहरूलाई भगवान भोले बाबाको अंश र सकारात्मक ऊर्जालाई प्रवाह गर्नेछ। त्यस कारणले गर्दाखेरि घरमा हजुरहरूले जति पनि एकमुखे रुद्राक्षदेखि लिएर गौरीशङ्कर रुद्राक्ष भयो, दुई मुखे, चार, कुनै पनि भनेको भगवानको स्वरूप अनुसार प्राप्त मानिन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले रुद्राक्षलाई राख्न सक्नुहुन्छ। एक मुखे, दुई मुखे, 8, 10, 12 यी भनेका गौरीशङ्कर अगाडि भनेका अत्यन्तै दुर्लभ मानिन्छन् र हजुरहरूले तिनैलाई राख्नुभयो भने पनि त्यसबाट पनि राम्रो प्रतिफल हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई राख्दाखेरि के गर्ने त भन्दाखेरि यसलाई सधैँ सफा ठाउँमा राख्ने वा पूजा कोठामा राखेर नित्य फुल हैन आदि इत्यादि चन्दन अर्पण गर्नुभयो भने पनि अझ विशेष फल हजुरलाई प्राप्त हुनेछ। त्यस कारणले गर्दा यो एउटा रुद्राक्ष राख्नुभयो भने पनि हुन्छ। अथवा अर्को नम्बरमा छ शिवलिङ्ग हैन। अनि मतलब शिवलिङ्ग भनेको चाहिँ के हुन्छ भने कुनै पनि प्रकारबाट कुनै पनि प्रकारको शिवलिङ्ग, जस्तै हजुरले शिव स्वरूप मानेर कुनै विशेष नदीहरूबाट ल्याउन पनि सक्नुहुन्छ शिला हैन। शिवलिङ्गै पनि हजुरहरूले बजारबाट किनेर ल्याउन सक्नुहुन्छ। प्राय पूजा पसलहरूमा, पूजा भण्डारहरूमा हजुरहरूले पाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि शिवलिङ्ग जुनलाई सबैभन्दा शिव स्वरूप मानेर हामी पूजन गर्ने गर्दछौँ। घरमा राख्दाखेरि 4 अङ्गुलसम्मको शिवलिङ्गलाई हजुरहरूले स्थापित गर्न सक्नुहुन्छ। धेरै ठुलो पनि नराख्नु भनेर पनि मान्यता चलिआएको छ। त्यस कारणले गर्दाखेरि ठिक्कसम्मको सानोसम्मको जसले चन्दन लगाउँदाखेरि प्रष्ट देखिने शिवलिङ्ग हजुरहरूले ल्याएर राख्न सक्नुहुनेछ। र शिवलिङ्ग राख्दाखेरि के हुन्छ भनेदेखि यसले घरको कडाभन्दा पनि कडा वास्तु दोषलाई पनि तुरुन्तै शान्त पार्दछ र हजुरले वास्तु दोषदेखि लिएर घरमा रहेका अनेक प्रकारका अशान्तिलाई पनि नष्ट पार्न शिवलिङ्गमा नित्य हजुरले जल अभिषेक गर्नुहुँदाखेरि त्यसबाट हजुरले राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। यदि हजुरको घरमा सधैँ कचकच भइरहेको छ वा बिरामी परिरहेका छन् मान्छे वा पैसाको अभाव भइरहेको छ भने हजुरहरूले शिवलिङ्ग राख्नु अत्यन्तै उत्तम मानिन्छ। यसको उपस्थिति मात्राले पनि घरमा लक्ष्मीको वास हुने र व्यापार व्यवसायमा उन्नति हुने मान्यता रहेको छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि शिवलिङ्गलाई राख्दाखेरि सकेसम्म घरको उत्तर दिशापट्टि या त पूर्व दिशामा राखेर नियमित जल चढाउनु अनि त्यस पछाडि बेलपत्र चढाउनु अत्यन्तै उत्तम मानिन्छ दर्शकवृन्द। त्यस कारणले कुन हजुरलाई उचित लाग्छ हजुरले राख्न सक्नुहुन्छ, या त रुद्राक्ष पनि भयो या त शिवलिङ्ग पनि। त्यसै गरी अर्को नम्बरमा छ, तेस्रो नम्बरमा डमरू या त त्रिशूल। डमरू या त्रिशूल दुवै जुन भए पनि हजुरले राख्न सक्नुहुन्छ। त्रिशूल र डमरू भगवान शिवका मुख्य अस्त्रका प्रतीक हुन् र त्रिशूलले पनि तीनवटा चुच्चा भएकोले तिनै प्रकारका तापहरूलाई, आदिदैविक ताप, आदिभौतिक ताप र आध्यात्मिक तापलाई नियन्त्रण गर्दछ र डमरूको ध्वनिले ब्रह्माण्डको सृष्टिलाई चाहिँ सृष्टिको चाहिँ प्रतीक गराउँदछ। त्यस कारणले गर्दाखेरि हजुरहरूले त्रिशूलले अथवा डमरू घरमा हुँदाखेरि पनि घरको रक्षाको कवचको रूपमा काम गर्दछ। यसले कुनै पनि तन्त्र मन्त्र नजर लाग्ने वा नकारात्मक शक्तिलाई घरभित्र पस्न दिँदैन भन्ने, अनि त्यस पछाडि डमरुको आवाजले मात्रै पनि वायुमण्डललाई पनि शुद्ध बनाउँदछ भन्ने पनि मान्यता रहेको छ। त्यस कारणले गर्दा डमरू या त त्रिशूल हजुरले आफ्नो घरमा स्थापित गर्न सक्नुहुनेछ, हैन। यदि राख्दाखेरि पनि उनी भगवानकै पूजा स्थलमा हजुरहरूले राख्न सक्नुहुन्छ है। अनि त्यस कारणले गर्दाखेरि हजुरले पूजा स्थलमा राखेर डमरुमा त्रिशूलमा नित्य फुल चन्दन अर्पण गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ भस्म अथवा गङ्गाजल। भस्म पनि राख्नुहोस् या त गङ्गाजल, दुईटामा एउटा राख्दा पनि हजुरले राम्रै फल प्राप्त गर्नुहुनेछ। जस प्रकारले दुई कुरा घरमा हुनु भनेको साक्षात् पवित्रताको प्रतीक मानिन्छ, भस्म पनि गङ्गाजल पनि। गङ्गाजलले घरको वातावरणलाई कहिले पनि अपवित्र पार्दैन, साथै भस्मले पनि जुन शिवगणको प्रतीकलाई पनि मान्दछ, शिवको स्वरूपलाई भस्म मान्दछ। त्यस कारणले गर्दाखेरि शिव स्वरूपमा रहेर हजुरले भस्म या त गङ्गाजललाई पनि राख्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यदि कसैलाई नराम्रो सपना भइरहेको छ, हैन, घरमा प्रेत बाधा जस्तो महसुस भएको छ वा मन अशान्त रहेको छ भने हजुरहरूले विशेष गरी महाशिवरात्रिको दिन भगवानको विशेष पूजा गरिसके पश्चात त्यहाँका भस्म हवन गरे पश्चात त्यहाँको भस्म र शिव पूजन गरेको जुन घडा हुन्छ अथवा गङ्गाजल शिव जुन हामीले चढाएका जल हुन्छन् शिवजल, उनैलाई हजुरले राख्न पनि सक्नुहुन्छ। त्यसबाट पनि हजुरले राख्नुभयो भनेदेखि र त्यस पछाडि त्यो गङ्गाजल आफ्नो घरमा पनि हप्तामा एकपटक गङ्गाजल हजुरले घरमा केही मात्रामा अपवित्र पवित्र वा गर्दा पनि त्यसबाट पनि राम्रो लाभ हजुरले प्राप्त गर्न सक्नुहुन्छ, जसबाट नकारात्मकतालाई हटाउँदछ र पोजिटिभ इनर्जीलाई हजुरको घरमा आकर्षण गरिरहेको हुन्छ। त्यस कारणले गर्दा भस्म वा गङ्गाजल पनि हजुरले आफ्नो घरमा स्थापित गर्न सक्नुहुन्छ अथवा राख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले कुनै पनि प्रकारले यी चारवटा चिज मैले भने जस प्रकार हजुरहरूले आफ्नो घरमा राख्न सक्नुहुनेछ। त्यसैले दर्शकवृन्द, कुनै पनि आफ्नो घरमा रहेका समस्याहरूलाई सम्झिँदै मेरो यस्तो समस्या छ, हे भोलेनाथ यसलाई दूर गरिदिनुहोस् अथवा नष्ट गरिदिनुहोस् भन्ने कामना गरेर हजुरहरूले यी चार चिजमध्ये एउटा मात्रै पनि हजुरले घरमा राख्नुभयो भने पनि त्यसबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने जानकारी हजुरहरू समक्ष यसै भिडियो मार्फत प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं सम्पूर्णलाई भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउनु पनि नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, फेरि अर्को भिडियोमा पुनः हामी भेट्नेछौँ भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।